एउटा सहरमा एक धनी व्यापारी बस्थे। उनको व्यापार टाढा टाढा फैलिएको थियो। सहरका सबै मानिसहरूले त्यो व्यापारीलाई आदर गर्थे। यो सबै हासिल गरेपछि पनि छोरा नभएको कारण व्यापारी निकै दुखी थिए, जसका कारण उनको मृत्युपछि व्यवसायको उत्तराधिकारको चिन्ता सधैँ रह्यो। छोरा जन्माउने कामनाका साथ व्यापारीले हरेक सोमबार व्रत बसी भगवान शिवको पूजा गर्ने र साँझ शिव मन्दिरमा गएर भगवान शिवको अगाडि घिउको दियो बाल्ने गर्दथे। उनको भक्ति देखेर माता पार्वती खुसी भइन् र भगवान शिवसँग उक्त व्यापारीको इच्छा पूरा गर्न अनुरोध गरिन्। भगवान शिवले भन्नुभयो, यस संसारमा सबैले आफ्नो कर्म अनुसार फल पाउँछन्। जीवहरूले जुनसुकै कर्म गर्छन् त्यसको फल प्राप्त हुन्छ। शिवजीको स्पष्टीकरणका बावजुद माता पार्वती राजी भएनन् र उनले शिवजीलाई बारम्बार उक्त व्यापारीको इच्छा पूरा गर्न अनुरोध गरिरहेकी थिइन्। अन्तत आमाको अनुरोध देखेर भगवान भोलेनाथले व्यापारीलाई छोरा जन्माउने वरदान दिनुपर्यो। वरदान दिएपछि भोलेनाथले माता पार्वतीलाई भने, तिम्रो अनुरोधमा मैले छोरा जन्माउने वरदान दिएको छु, तर यो छोरा 16 वर्षभन्दा बढी बाँच्ने छैन। सोही रात व्यापारीको सपनामा भगवान शिव प्रकट हुनुभयो र उनलाई छोराको आशीर्वाद दिनुभयो र उनको छोरा 16 वर्षसम्म बाँच्ने कुरा पनि बताउनुभयो। व्यापारी भगवानको आशीर्वादले खुसी भए, तर छोराको छोटो जीवनको चिन्ताले त्यो खुसीलाई नष्ट गर्यो। विगतमा जस्तै सोमबार पनि व्यवसायीले शिवको व्रत बसे। केही महिनापछि उनको घरमा एउटा अति सुन्दर सन्तानको जन्म भयो र घर खुसीले भरियो। छोराको जन्म निकै धुमधामका साथ मनाइयो, तर व्यवसायी छोराको जन्ममा खासै खुसी भएनन्, किनभने उनलाई छोराको छोटो जीवनको रहस्य थाहा थियो। जब छोरा 12 वर्षको भयो, व्यापारीले उनलाई मामासँग पढ्न वाराणसी पठाए। केटा आफ्नो मामासँग शिक्षा लिन गएको थियो। बाटोमा जहाँ जहाँ मामा भतिजा विश्रामको लागि रोकिए, त्यहाँ यज्ञ गरेर ब्राह्मणहरूलाई खाना खुवाए। लामो यात्रापछि काका र भतिजा सहर पुगे। त्यो दिन सहरका राजाकी छोरीको विवाह थियो, जसका कारण पुरै सहर सजाइएको थियो। विवाहको जुलुस तोकिएको समयमा आइपुग्यो, तर छोराको एउटा आँखा अन्धो भएकाले बेहुलाका बुवा निकै चिन्तित थिए। उनलाई यो कुरा थाहा भयो भने राजाले बिहे गर्न अस्वीकार गर्लान् भन्ने डर थियो। यसले उनको मानहानि पनि गर्नेछ। जब दुलहाको बुवाले व्यापारीको छोरालाई देखे, उनको दिमागमा एक विचार आयो। उनले सोचे कि किन यो केटालाई दुलहा बनाएर राजकुमारीसँग बिहे गरौं। बिहेपछि म उसलाई पैसा दिन्छु र पठाउँछु र राजकुमारीलाई मेरो सहर लैजान्छु। बेहुलाका बुवाले यस विषयमा केटाका मामासँग कुरा गरे। पैसाको लोभमा मामाले बेहुलाको बुवाको प्रस्ताव स्वीकार गरे। केटालाई दुलहाको रूपमा लुगा लगाइयो र राजकुमारीसँग विवाह गरियो। राजाले राजकुमारीलाई धेरै पैसा दिएर विदाई गरे। बिहेपछि केटा राजकुमारी लिएर फर्किँदै गर्दा सत्य लुकाउन नसकेर राजकुमारीको सालमा लेख्यो, राजकुमारी, तिमीले मसँग बिहे गरेका थियौ, म अध्ययन गर्न वाराणसी जाँदैछु र अहिले तिमीसँग भएको युवक तिमीले श्रीमती बन्नुपर्छ, एक आँखा छ। जब राजकुमारीले उनको सालमा लेखिएको पढे, उनले एक आँखा भएको केटासँग जान अस्वीकार गरिन्। जब राजालाई यी सबै कुरा थाहा भयो, उनले राजकुमारीलाई दरबारमा नै राखे। अर्कोतर्फ केटा आफ्नो मामासँग वाराणसी पुगे र गुरुकुलमा पढ्न थाले। 16 वर्ष पुगेपछि उनले यज्ञ गरेका थिए। यज्ञको अन्त्यमा ब्राह्मणहरूलाई भोजन खुवाइएको थियो र धेरै खाद्यान्न र कपडाहरू दान गरिएको थियो। राति उनी आफ्नो कोठामा सुते। शिवको वरदान अनुसार निद्रामा उनको प्राण हरायो। सूर्योदयमा मामा भतिजा मरेको देखेर कुटपिट गर्न थाले। वरपरका मानिसहरू पनि जम्मा भएर आफ्नो दुःख व्यक्त गर्न थाले। भगवान शिव र माता पार्वतीले पनि केटाको मामाको रोएको र रोएको आवाज सुन्नुभयो। माता पार्वतीले भगवानलाई भनिन्, प्राणनाथ, म उनको रोएको आवाज सहन सक्दिन। तपाईले यो व्यक्तिको पीडा कम गर्नुपर्छ। जब भगवान शिव अदृश्य रूपमा माता पार्वतीको नजिक गए, भोलेनाथले माता पार्वतीलाई भने, यो त्यही व्यापारीको छोरो हो जसलाई मैले 16 वर्षको उमेरमा वरदान दिएको थिएँ। यसको जीवन समाप्त भएको छ। माता पार्वतीले फेरि भगवान शिवसँग त्यो बच्चालाई जीवन दिन अनुरोध गरिन्। माता पार्वतीको अनुरोधमा भगवान शिवले बालकलाई जीवित रहने आशीर्वाद दिनुभयो र केही क्षणमै जीवित भएर उठेर बसे। पढाइसकेपछि केटा मामासँग सहरतिर लागे। दुवैजना हिँड्न थाले र त्यही सहर पुगे जहाँ उनको विवाह भएको थियो। त्यो सहरमा पनि बलिदान गर्ने चलन थियो।
सहरका राजाले यज्ञ आयोजना भइरहेको देखे र तुरुन्तै केटा र मामालाई चिने। यज्ञ सकिएपछि राजाले मामा र केटालाई दरबारमा लगेर केही दिन दरबारमा राखे, धेरै पैसा, कपडा आदि दिए र राजकुमारीसँग बिदा गरे। यहाँ व्यापारी र उनकी श्रीमती भोकले तिर्खाएका छोरालाई पर्खिरहेका थिए। छोराको मृत्युको खबर पाए दुवैले ज्यान अर्पण गर्ने बाचा गरेका थिए, तर छोरा जिउँदै फर्केको खबर सुनेपछि उनी निकै खुसी भए। उनी आफ्नी श्रीमती र साथीहरूसँग सहरको ढोकामा पुगे। छोराको विवाहको खबर सुनेर र बुहारी राजकुमारीलाई देखेर उनको खुसीको सीमा रहेन। सोही रात व्यापारीको सपनामा भगवान शिव प्रकट हुनुभयो र भन्नुभयो, हे श्रेष्ठ, तपाईको सोमबारको व्रत र व्रतको कथा सुनेर म प्रसन्न भए र तपाईको छोरालाई दीर्घायु प्रदान गरेको छु। छोराको लामो आयु थाहा पाएपछि व्यापारी निकै खुसी भए। शिवको भक्त भएर सोमबार व्रत राख्नाले व्यवसायीको सबै मनोकामना पूरा हुन्छ। त्यसैगरी सोमबार व्रत राखेर व्रत श्रवण गर्ने भक्तजनको सबै मनोकामना पूरा हुन्छ।